नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अग्नि सापकोटा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, सांसद सिन्धुपाल्चोकबाट उहाँ निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति। आज म उहाँसँग केही गम्भीर विषयहरूलाई उठान गर्ने प्रयत्न गर्नेछु। नम्बर 1, यो सरकार निर्माण भएको अर्थात् केपी ओली नेतृत्वमा बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमत प्राप्त र कम्युनिस्टको मात्रै स्पष्ट बहुमत रहेको सरकारले हिजो 6 महिना पार गर्यो, अर्थात् भदौ 3 गते यो सरकार गठन भएको 6 महिना पुगेछ। जनअपेक्षा अलि फरक छ। विगतमा विभिन्न खाले अस्थिर खालका सरकार, अस्थिर सरकारहरू, कहिले काङ्ग्रेसका, कहिले कम्युनिस्टका, कहिले एमालेको, कहिले माओवादी केन्द्रको, यस्तो पनि नेपाली जनले देखे। जनता यसकारण भुक्तभोगी भए। यो अस्थिर सरकार, मिलिजुली सरकार, यसबाट मुलुक उँभो लाग्ने भएन, गरिबको दुखीको दिन पनि आउने भएन। यस्तो कल्पनाका साथ नेपाली जनले कम्युनिस्ट पार्टीलाई एकपटक विश्वास गर्यो। यसकारण विश्वास गर्यो, विकल्पको रूपमा, काङ्ग्रेसको विकल्पको रूपमा कम्युनिस्टलाई मत जाहेर गरे। फलत यो अवस्था उसलाई प्राप्त भयो। 6 महिना बित्यो, विगतभन्दा के फरक देखियो त भन्ने एउटा प्रश्न अहिले तेर्सिएको छ। अग्नि सापकोटा एउटा होनहार व्यक्ति हुनुहुन्छ। हरेक सम्भावना हुँदाहुँदै पनि यसकारण उहाँहरू राजनीतिमा होमिनुभयो। त्यसैको माध्यमबाट नेपाली जनको पनि सेवा हुने, गरिबहरूको पनि उत्थान हुने अनि नेपालको राष्ट्रिय एकता र अस्मिता अर्थात् एउटा देशभक्तिपूर्ण भावनाबाट सायद उहाँहरू ओतप्रोत भएर राजनीतिमा होमिनुभयो। परिवर्तनको त्यो तीव्र आकाङ्क्षा पनि थियो, जोस जाँगर, अब उमेर पनि अलि ढल्कँदै जाँदा अर्को खाले धारणा पनि बन्न सक्छ एउटा मानिस प्राण भएको जाति। त कता मोडिँदैछ नेपालको राजनीति र त्यो जनअपेक्षालाई कतिको यो सरकारले सम्बोधन गर्न सक्यो? समस्या छ भने समस्या के हो, के गर्ने, जनताले कसरी बुझ्ने, विश्लेषणात्मक र सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म अब सिधै कहाँबाट प्रवेश गरेँ भने अलिकति पृष्ठभूमिमा पनि मैले बताएँ, यो सरकार बनेको 6 महिना, हिजो भदौ 3 गते 6 महिना पुग्यो। यो सरकारलाई कुनै बाधा व्यवधान अडचन खडा गर्ने यसकारण त्यो अरूले हैसियत राख्दैनन्, प्रतिपक्षले, प्रमुख प्रतिपक्षले या अरू जनले पनि यसलाई 2/3 बहुमत छ, आवश्यक पर्दा सामान्य ऐन कानुन यसले बनाउन सक्छ, त्यस्तै आवश्यकता पर्यो भने संविधान संशोधन नै पनि गर्न सक्छ। तपाईँ जुन अपेक्षा जनआकाङ्क्षालाई सम्बोधन गर्ने ढङ्गले राजनीतिमा होमिनुभयो, तपाईँहरूको स्पष्ट बहुमतको सरकार छ, 2/3 बहुमत छ, यहाँसम्म आइपुग्दा यो 6 महिनाको यो सरकारको मूल्याङ्कन तपाईँले कसरी गर्नुहोस्? किन तपाईँ एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ, मन्त्री पनि हुनुभयो, पटक पटक जनताले पत्याएको व्यक्ति, जनप्रतिनिधि, त्यो जनताको त्यो आँसु एकातर्फ पीडा छ, अर्कातर्फ तपाईँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ जसलाई जनताले विश्वास गरेर पठाए। तपाईँको अलिकति मूल्याङ्कन सुनौ कृपया, तत्पश्चात म बुदागत हिसाबले अरू विषयहरू उठान गर्छु, कृपया।
तपाईँले पृष्ठभूमिमा राखेका कुरा र अहिले त्यो पृष्ठभूमिलाई प्रश्नको रूपमा प्रस्तुत गर्नुभएको छ, त्यो अहिलेका लागि धेरै महत्त्वपूर्ण प्रश्न छ र अहिलेको सम्भवतः सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै त्यही हो। र फेरि अर्को कुरा तपाईँले जो भन्नुभएको छ, 70 वर्षदेखिको अराजकता, विकृति, विसङ्गतिहरू नेपाली जनताले असाध्यै धेरै चाहिँ भनौँ न अस्थिरताको अनि एउटा अव्यवस्थित परिपाटीको स्थितिबाट गुज्रन परेको स्थितिमा अब जब हामीले वाम गठबन्धन बनाएर निर्वाचनमा गयौँ, कम्युनिस्ट घोषणापत्र पनि हामीले जारी गऱ्यौँ अथवा चुनावी घोषणापत्र जारी गरेपछि त्यो चुनावी घोषणापत्र जनतालाई मन पर्यो र हामीलाई तपाईँले भने जस्तै निकै शक्तिशाली जनमतका साथ जनादेश दियो। जनताले धेरै बलियो हात बनाएर पठाएका छन् र त्यसमा जनताको म्यान्डेट केमा थियो त भन्दाखेरि सबभन्दा पहिला राजनीतिक स्थायित्व कायम गर्ने, त्यसपछि विकास निर्माण, पूर्वाधार विकास, सुशासन, भ्रष्टाचार नियन्त्रण र समग्रमा भन्नुपर्दा समृद्धिका लागि जनताले यी सबै कुरा समृद्धिका लागि थिए, जनताले हामीलाई जनादेश दिएका हुन्। अब तपाईँले भने जस्तै 6 महिना भयो, सरकारले चाहिँ कसरी सुरुवात गरेको छ र सरकारले गरेका कामको चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्दाखेरि रणनैतिक कुराहरूमा सरकारले ठिक दिशा पक्रेको छ, दिशा निर्देश गरेको छ, जनतामा आशा जगाएको छ र ती रणनैतिक कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरा राष्ट्रियताको सवालमा यो सरकार खरो उत्रेको छ र राष्ट्रियताको सवाल भन्दाखेरि फेरि त्यहाँ स्वाभाविक रूपमा यो चाहिँ वैदेशिक सम्बन्धको पनि कुरा आउँछ र त्यसमा नि विशेषतः दुईटा देशहरू, छिमेकी देशहरू चीन र भारतको सम्बन्धलाई अहिले यसले सन्तुलित बनाएको छ। र अब चीनसित त सुमधुर सम्बन्ध नै थियो, अब भारतसित चाहिँ अलिकति सम्बन्ध चिसो भएको थियो। विगतमा चाहिँ संविधान निर्माणको क्रममा र भारतले नाकाबन्दी पनि लगायो, अहिले आएर चाहिँ सुमधुर भएको छ र सुमधुर मात्रै भएको छैन, त्यसमा दुईटा धेरै दूरगामी महत्त्वका कुराहरू भएका छन्। एउटा चाहिँ अब विराटनगरमा कोशीमा बाढी आउँदाखेरि चाहिँ भारतीय राजदूतावासको एउटा सम्पर्क कार्यालय भनेर राखिएको थियो, त्यसको औचित्य समाप्त भइसकेपछि पनि त्यो रहिरहेको थियो। प्रधानमन्त्रीको निरन्तरको पहलपछि र भारतीय प्रधानमन्त्री मोदीसितको कुराकानीपछि त्यो हटेको छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। अर्को इपिजी जो प्रबुद्ध समूह अघिल्लोचोटि हामी समेत मन्त्रीमण्डलमा सहभागी थियौँ र केपी शर्मा ओली नेतृत्वकै सरकारले त्यो समूह बनाएको थियो। कमसेकम त्यो समूहमा सर्वसम्मत भएर एउटा प्रतिवेदन प्रस्तुत हुनु पनि धेरै महत्त्वपूर्ण कुरा हो। त्यो कोशी ढुङ्गा नै हो भन्दा पनि हुन्छ, किनभने नेपाली प्रबुद्ध समूहका संयोजक सदस्यहरू त त्यहाँ चाहिँ भनौँ न देश हितमा नभए त सर्वसम्मत हुँदैन थियो, त्यो चाहिँ अड्किन्थ्यो। यस अर्थमा के छ त भन्दाखेरि भारतले पनि अब छिमेकीसितको सम्बन्धको बारेमा चाहिँ गम्भीर समीक्षा गरेको छ र अलि चाहिँ सम्बन्ध सुधारका लागि प्रयत्न गरेको छ भन्ने झल्किन्छ र नेपालले पनि त्यस दिशामा चाहिँ अहिले सफलता हासिल गरेको छ। अब त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा के भएको छ त भन्दाखेरि अब यो पर्यटनको क्षेत्रमा अथवा यो चाहिँ भनौँ न विमानस्थलहरूको सुधारको कुरा, अनि पर्यटन आगमनको वृद्धि, अनि पहिले पनि भ्यालीमा चाहिँ लोड सेडिङको अन्त्य भएको थियो, अहिले देशैभरि लोड सेडिङको अन्त्य, बङ्गलादेशसित चाहिँ एउटा नयाँ सम्झौता भएको छ। तत्कालै त्यसले रिजल्ट नदिई हाले पनि त्यसले चाहिँ दिशा सोझ्याएको छ। यतातिर आएर चाहिँ यो यातायात क्षेत्रको सिन्डिकेट अन्त गर्नका लागि पनि सरकारले अलिक कडा कदम चालेको छ। अहिले अलिकति अल्मलिएको जस्तो त भएको छ, तर पनि त्यो जान्छ अगाडि। सिन्डिकेट अन्त्य गर्ने कुरामा अहिले यो सरकारको नेतृत्व गरिरहनुभएका हाम्रो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली दृढ हुनुहुन्छ। त्यसकारण रणनैतिक महत्त्वका कामहरू, रणनैतिक दिशा ठिकै ढङ्गले पक्रेको छ। तर म अहिले तपाईँलाई भन्नै पर्छ, यति महत्त्वपूर्ण कार्यक्रममा हामीले घोषणापत्र जनताको इच्छा, आकाङ्क्षा र भावना समेटेर ल्यायौँ। त्यही घोषणापत्रलाई हेरेर घोषणापत्रलाई ठिक ढङ्गले हामीले सम्प्रेषण गर्न सक्यौँ, हामीले एकतालाई चाहिँ भावनात्मक एकतामा परिणत गर्न सक्यौँ र जनताले हामीलाई जनादेश दिए। त्यो ठिक भएको कुरा त जनताले नै प्रमाणित गरिदिइहाले। त्यही अनुसार नीति र कार्यक्रम पनि आयो, त्यसको स्पिरिटलाई पक्रेर। तर फेरि बजेट आउँदाखेरि चाहिँ त्यो स्पिरिटलाई पुरै पक्रन सकेन। वित्तीय अनुशासन कायम गर्ने अनि त्यस्तै गरी चाहिँ यो आर्थिक क्षेत्रमा देखिएका चाहिँ अराजकताहरूको अन्त्य गर्ने लगायतका कुराहरूमा त त्यसले आफ्नो ध्यान केन्द्रित गर्न सक्यो। तर समग्र यो घोषणापत्र थियो नि हाम्रो र यो अध्यक्षहरूले बोलेका कुराहरू, पहिला अध्यक्षको रूपमा अहिले प्रधानमन्त्रीले बोलेका कुराहरू, यी कुराहरूलाई जसरी चाहिँ प्रतिबिम्बित हुन पर्थ्यो बजेटमा त्यो हुन सकेन।
अनि तैपनि जनताले के अपेक्षा गरे भने बजेट त समग्र हो, एउटा वक्तव्य हो, पछि मन्त्रालयगत विनियोजन विधेयकहरू आउँदाखेरि अथवा विनियोजन बजेटहरू आउँदाखेरि चाहिँ त्यो ठिकै ढङ्गले आउला भन्ने सोचेका थिए। त्यसमा पनि जनताको इच्छा, आकाङ्क्षा, भावना प्रतिबिम्बित हुन सकेन। त्यसै भएर हामीले धेरैचोटि संसदीय दलमा पनि अलिकति सदनमै पनि चाहिँ अलि राम्रैसित आवाज उठ्यो र हामीले पार्टीमा पनि छलफल गरिरहेका छौँ र त्यो छलफल जारी छ। र अब मैले भन्न खोजेको कुरा के भने दीर्घकालीन कामतिर चाहिँ र अलिकति रणनैतिक कामतिर चाहिँ सरकारको ध्यान पर्याप्त गएको छ, तर
त्यसको नतिजा चाहिँ अलिक पछि नै आउँछ जुन।
पछि आउँछ। तर भनौँ न यो जस्तो तात्कालीन काम अनि अल्पकालीन काम, मध्यकालीन काम, दीर्घकालीन काम अलिक ठोस र मूर्त गरेर गर्ने कुरामा चाहिँ अलिक कमी भएको छ। अहिले चाहिँ सरकार एउटा बाध्यतामा छ। त्यो बाध्यता के हो भने अहिले चाहिँ हामीले नयाँ संविधान अनुसारका कानुनहरू चाहिँ असोजमा बनाइसक्नुपर्छ। त्यस भएर सम्पूर्ण ध्यान सरकारको त्यतातिर गएको छ। एकातिर भनौँ न छिमेकीसितको सम्बन्धलाई सन्तुलित बनाउने कुरा, अर्को कुरा फेरि हामीले पार्टी एकता जस्तो ऐतिहासिक कार्यभार पुरा गर्नुपर्ने, अर्कोतिर कानुन निर्माणको कुराहरू गर्नुपर्ने, अर्कोतिर के छ त भन्दाखेरि भर्खरै मात्रै चाहिँ हामीले संविधान कार्यान्वयनको कोसे ढुङ्गाको रूपमा रहेको चाहिँ तीन तहको सरकारको निर्वाचन गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने कुरा छ। किनभने हामीले राजनीतिक यो सङ्क्रमणकालको त अन्त्य गऱ्यौँ, व्यवहारिक सङ्क्रमणकाल त यो सरकार बनेपछि सुरु भयो। भनौँ न अब स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, अब केन्द्रीय सरकार नै भयो, यी सरकारका बिचमा चाहिँ समन्वयात्मक कुराहरू भए, त्यहाँ कर्मचारीहरूको विन्यास भए, यी कुराहरूले गर्दाखेरि भएको छैन। र मलाई के लाग्छ भने सरकारले अब तत्कालै ढिलो नगरिकन गर्नुपर्ने कुरा के छ त भन्दाखेरि अब हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ, राजनीतिक परिवर्तनका साथसाथै सरकारले पनि जनतालाई अब यसरी विश्वास दिलाउनु पर्छ कि 6 महिना भइसकेपछि त्यो काम अब थाल्नुपर्छ, गम्भीर समीक्षा गर्नुपर्छ। गम्भीर समीक्षा गरेर चाहिँ राष्ट्रिय जीवनका सबै क्षेत्रलाई रूपान्तरणतिर लैजानका लागि चाहिँ एउटा चाहिँ आफू सङ्कल्पबद्ध हुने पहिला, र अब सरकार चाहिँ अगाडि बढ्यो है भन्ने विश्वास जनतालाई परेर जनताको विश्वास आर्जन गरिसकेपछि अनि राष्ट्रिय जीवनका सबै क्षेत्रलाई चाहिँ रूपान्तरणका लागि आह्वान गर्ने, त्यसमा पनि कर्मचारी तन्त्र जो स्थायी सरकार भनिन्छ त्यो रूपान्तरण भएको छैन, त्यो रूपान्तरण भएको छैन। न्यायालयमा पनि रूपान्तरणको आवश्यकता छ र अघि मैले नै भनिसकेँ कि सबै क्षेत्रमा रूपान्तरणको आवश्यकता छ। न्यायालय, कर्मचारी तन्त्रमा म बडो प्रष्टसित तपाईँलाई यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने मेरो 3 कार्यकालको चाहिँ संविधान सभा व्यवस्थापिकाको प्रतिनिधित्वको अनुभवले अनि दुईचोटिसम्मको मन्त्रीको अनुभवले के मलाई लाग्छ त भन्दाखेरि काम गर्ने संस्कृति पुरै ह्रास भएर गएको छ यो देशमा।
कृपया।
वास्तवमा काम गरेर के हुन्छ भन्ने खालको भावना भइरहेको छ र भ्रष्टाचार त यति डरलाग्दो ढङ्गले आएको छ। यदि यो भ्रष्टाचारलाई सुशासन कायम गर्ने क्रमसँगै भ्रष्टाचार नियन्त्रण गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्न सकिएन भने वास्तवमा हामीले ल्याएका सबै परिवर्तनहरू उल्टिन सक्छन्। भ्रष्टाचार नै देशको अहिले सबैभन्दा ठुलो शत्रु हो र भ्रष्टाचार नियन्त्रणको सवालमा जनताले अनुभूत गर्ने गरी, जनताले अब आयो भन्ने गरी अब केही सिन्डिकेट तोड्नका लागि केही लापरवाही गर्ने अथवा काम नगर्ने ठेकेदारहरूलाई चाहिँ कारवाही गर्ने कुरा अगाडि बढेको थियो। अझ त्यसलाई चाहिँ समीक्षा गरेर सरकारले अगाडि बढाउनुपर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र राष्ट्रिय जीवनका हरेक क्षेत्रलाई रूपान्तरण गर्ने, अदालतको चाहिँ रूपान्तरणको दिशातिर चाहिँ एकदम निष्पक्षतापूर्वक अगाडि जाने जो अहिले आइरहेको छ नि, सबै राष्ट्रिय जीवनका सबै क्षेत्रका चाहिँ विकृति विसङ्गतिहरू सतहमा आइरहेका छन् नि। वास्तवमा मान्छेहरू चाहिँ असाध्यै चाहिँ नराम्रो भन्छन्, म राम्रो भन्छु, किनभने बर्बाद मात्रै भएको छैन, होनहार भएको छ, सत्य सतहमा आएको छ।
र फेरि एउटा मलाई
त्यसले दबाब सिर्जना गर्छ, सरकारलाई घचघच्याउँछ भन्ने यहाँको आशय।
एकदम ठिक कुरा भन्नुभयो कि मलाई एउटा गर्व के छ भने मेरो देश, मेरो देशका जनता, मेरो देशको चाहिँ मिडियाप्रति चाहिँ गर्व के छ भने राम्रो काम जब सरकारले गर्न खोज्छ नि, कुनै मन्त्रालयले गरे होस्, कुनै चाहिँ निकायले गरे होस्, जनताले यति राम्रोसित साथ दिएको छ। भनौँ न सिन्डिकेटको अन्त्यको लागि त झन् उदाहरणीय साथ दियो होइन, अरू कुरामा नि जनताले नि साथ दिएको छ। मूलभूत रूपमा एका दुईलाई छोडेर होइन मिडियाले पनि साथ दिएको छ, शक्तिशाली जनमत अब यहाँ चाहिँ बडो चाहिँ हायातोबा मचाइरहेको छ नि, यो अधिनायकवाद आदि इत्यादि भनेको छ नि, नेपालमा त्यो सम्भव छैन। नेपाली जनता दुनियाँमा आफ्नै मौलिक विशेषतासहित अगाडि बढेका छन्, उसले कसै न कसैलाई चाहिँ अतितिर जान दिँदैन, कन्ट्रोल गरिहाल्छ। वास्तव
मैले यहाँको भावनाको कदर गर्दै बडा ठिक ढङ्गले तपाईँ प्रस्तुत हुनुभएको छ, जवाफ एकदम ठिक ढङ्गले ठिक ठिक दिँदै जानुभएको छ। मेरो आशय यो सरकारलाई नेपाली जनले कतिसम्म चाहिँ परीक्षण गर्ने, कुर्ने, अर्थात् ठिक मार्ग यसले पहिल्याए है, ठिक दिशातर्फ जाँदैछ भनेर त्यो देखिने जनताले महसुस गर्ने गरेर कुर्नुपर्ने कति, किनभने 6 महिना व्यतीत भयो। एक नम्बर 2, यो सरकारलाई काम गर्न दिनबाट रोक्ने त्यो बाधक पक्ष चाहिँ के देखिँदो रहेछ, के छ? यहाँले कर्मचारी तन्त्रको नि कुरा गर्नुभयो, न्यायालयको अनेक अनेक विषय त आए कि त्योदेखि बाहेक पनि अरू केही पक्ष छ कि? छ भने दुई तिहाई बहुमत छ, ऐन बनाउनुहोस्, तपाईँ आमूल परिवर्तन गर्न सक्नुहुन्छ। कसका बाउ के लाग्छ र त्यहाँ रोक्न सक्ने अवस्था त कसैको हैसियत छैन। काङ्ग्रेस भित्तोमा पुगेको छ, अरूको केही छैन। मधेसी भन्ने नि अलिअलि बाधक पक्ष त्यो आफै सिंहदरबारमा रमाइरहेछ। त्यस कारणले बाधक पक्ष देखिँदैन, जनता तपाईँहरूका साथमा छन्, केले समस्या आयो भन्ने मेरो दुई विषय चाहिँ यो सँगै जोडिएर आयो।
ठिक छ।
कृपया
यो समस्या छ भने होइन, समस्या म त्यति धेरै देख्दिनँ, छ भने आफैभित्र छ, सरकारले टिम स्पिड कायम गर्ने कुरामा छ र छ भने हाम्रै भिजनमा छ, छ भने हाम्रै इच्छा शक्तिमा छ, छ भने हाम्रै प्रतिबद्धतामा छ। किनभने हामीले सरकारको नेतृत्व गरिरहेका छौँ, नेकपाले गरिरहेको छ र 2/3 बहुमत छ। तपाईँले भने जस्तो अहिले त सरकारमा 3/4 बहुमत छ। त्यसकारण अब मलाई के लाग्छ भने प्रधानमन्त्रीले अब सांसदहरूसित, राष्ट्रिय जीवनका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूसित होइन, विज्ञ विशेषज्ञहरूसित, पार्टीका नेताहरूसित, सबैसित चाहिँ विहङ्गम समीक्षा गरिरहनु भएको छ भन्ने मलाई लागेको छ। र किनभने यावत प्रश्नहरू उठिरहेका छन्। हाम्रो आगामी भाद्रको 8 र 9 गते स्थायी समितिको बैठक पनि छ, त्यहाँ गम्भीर समीक्षा हुन्छ। र म के भन्छु भने अब जनता धेरै पर्खँदैनन्, त्यसकारण जनतालाई डेलिभरी दिने कुरामा सबभन्दा बढी ध्यान केन्द्रित गर्नु पर्यो। महँगीको मारमा जनता छन्, महँगी नियन्त्रण गर्नका लागि चाहिँ एकपल्ट आवश्यक परे फलामे हात बजार्नु पर्यो, किनभने फलामे
बडा त्यो महसुस गर्नु भएको छ, खुसी लाग्यो मलाई।
इस्पाती हात दिएर पठाएको छ नि जनताले, बजार्न पर्यो। किनभने जनताको हितमा अलिकति कठोर कदम चाल्दाखेरि जनताले साथ दिएको छ नि। अहिले नै सरकार बनिसकेपछि वास्तवमा निकै कडा, कहिलेकाहीँ अलि विधि प्रक्रियामा यताउति भए पनि यो जनहितमा छ भनेर जनताले यो सरकारलाई कन्सेसन दिएको छ। त्यसकारण म तपाईँलाई स्पष्टसित के भन्न चाहन्छु भने यो सरकारलाई अवरोध छैन। अवरोध छ भने यो सरकारको आफ्नै भिजनमा अवरोध होला, अवरोध छ भने यो सरकारको आफ्नै इच्छा शक्तिमा अवरोध होला, अवरोध छ भने यो सरकारको आफ्नै प्रतिबद्धतामा अवरोध होला र यो अवरोध छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व र हामी सबैमा अवरोध होला। अरू अवरोध म देख्दिनँ, किनभने राजनीतिमा बहस विवाद अलिकति प्रतिपक्षले त अझ म त के भन्छु भने प्रतिपक्षले पनि यो प्रतिक्रियात्मक काम मात्रै गरेको छ। उसले वैकल्पिक सरकार हो नि, उसले चाहिँ कुनै रचनात्मक भूमिका खेल्न सकेको छैन। ऊ त यस्ता कुरा गर्छ कि वास्तवमा मैले पहिला एउटा कार्यक्रममा भनेको पनि थिएँ, सदनमा घन्टी बजिसकेपछि अरूले के बोल्छन् अनि त्यसकै प्रतिक्रिया गर्ने मात्रै, उसको यो बोल्छु यस्तो गर्छु भन्ने छैन। कहिलेकाहीँ त यति धेरै दयालाग्दो स्थिति हुन्छ प्रतिपक्षको, अब सरकारले ल्याएको प्रस्ताव त्यो समर्थन गर्ने हो कि विरोध गर्ने हो कि चुप लाएर बस्ने हो कि त्यो पनि थाहा छैन। अनि ती पैदा भएका समस्याहरू छन्। कहिलेकाहीँ सभामुखसित उहाँहरूले समय माग्नुहुन्छ, सभामुखले आज समय दिन नसक्ने भई भन्नुहुन्छ, उहाँहरू उठ्नुहुन्छ, बस भने पनि टेर्नुहुन्न, अनि त्यहाँबाट बस्ने कि उठ्ने भन्दा भन्दै उठेर हिँड्दिनुहुन्छ। भने मतलब हिँड्दिने कुरालाई चाहिँ उहाँहरूले त्यस अर्थमा प्रतिपक्षको पनि नयाँपन के पनि छैन र त्यस अर्थमा अरूको अवरोध छैन, बिल्कुल छैन त म भन्दिनँ होइन, तर त्यसले सरकारको काम अगाडि बढाउनका लागि चाहिँ कुनै बाधा विरोध गर्न सक्ने हैसियतै राख्दैन।
गर्न चाहँदा गर्न सम्भव छ, गर्न सकिन्छ, गर्नुपर्छ, अन्यथा जनताले आफै बाटो पहिल्याउँछ भन्ने कुरा बुझ्नु।
हजुर, गर्नुपर्छ, गर्नुपर्छ। लास्ट कुरा तपाईँको चित्त बुझ्यो, गर्नुपर्छ, हर हालतमा गर्नुपर्छ। यो सरकारलाई असफल हुने छुट छैन, यो सरकारलाई कुनै बहानाबाजी गर्ने छुट छैन, यो सरकारलाई अवरोध दिने तत्त्व नै केही छैन। तपाईँले भन्नुभयो नि तीन चौथाइ छ, जनताको हितमा तुरुन्तै भोलि सदनमा चाहिँ संविधान संशोधन गर्न सकिन्छ भनेदेखि त्यहाँ चाहिँ छ भन्यौँ भने हामी जस्तो मूर्ख यो दुनियाँमा कोही हुँदैन।
मैले दुई तीनवटा विषय यहाँलाई दुई तीनवटा मैले दृष्टान्त दिन खोजेँ। दुईजना मन्त्रीले अलिकति केही प्रयास गरेको जस्तो आभास पाउन सकिन्छ बजारमा। एक रामबहादुर थापा बादलले, उहाँले तीन चारवटा प्रयास गरे देखियो। एक यातायात क्षेत्रको सिन्डिकेटलाई अन्त्य गर्ने प्रयास गरे देखियो, तर कति कार्यान्वयन भयो, कति सफल हुनुभयो भन्ने एउटा प्रश्नको वाटको रूपमा छ, प्रश्नको रूपमा छ। नम्बर 2, सुन तस्करीको प्रकरण, त्यसलाई पनि ठुलै माछा समात्छु भन्नुहुन्थ्यो, त्यो समात्यो कि समातिएन, को पर्यो ठुलो माछा भन्ने मानिसको प्रश्न। नम्बर 3, ठेकेदारहरूको जुन लापरवाही छ, अहिले तपाईँ पनि यो हविगत काठमाडौँको एज अ होल नेपालै वास्तवमा एकदम यस्तो अवस्थाबाट गुज्रेको छ। यस्तो पनि सडक बनाउँछन् कस्ता इन्जिनियर, सडक विभागका त्यो इन्जिनियर जो जिम्मेवार मान्छे छन् त्यो कसरी पास हुन्छ त्यो, अनि ठेकेदार कस्ता, यस्तो प्रश्न छ मानिसको। अनि त्यो ठेकेदारहरूलाई तहलाउने कुरा पनि कहाँ गयो, के भयो, यो प्रश्न। त्यस्तै एनजिओ आइएनजिओ जसले समानान्तर सरकारको भूमिका निर्वाह गरिरहेको छ, ओपिनियन जेनेरेट गरेर यसरी लागेको छ, यो पूर्वीय संस्कृति त केही हुँदै होइन, यसले त सारा उसलाई दासदासीको रूपमा रूपान्तरित गरेको छ, यस्तो जनमत सिर्जना गर्ने प्रयत्न गरेको छ, धर्मको नाममा होला के का नाममा, मानिस त्यसो भन्छ। मसँग प्रमाण धेरै छैन, त्यस कारणले मैले मानिसको विषयलाई काहीँ न काहीँ टेकेर बोलेँ। हिजो मात्रै के प्रयत्न भयो भने तरकारी बजारमा सरकारी अधिकारी गयो, तरकारीका ती बिचौलियाहरू, व्यापारीहरू जो कृषक होइनन्, तिनले ती कर्मचारी अधिकृत नै उनीहरूलाई भित्र राखेर थुनेर राखिदिए, भागेर हिँड्नुपर्ने अवस्था आयो भनेर भनिन्छ। अर्थात् पेस्टिसाइड छ, औषधि हालिएको छ, जे पाए त्यही, असाध्यै महँगी बढेको छ। कृषि मन्त्रीले केही प्रयास गरे जस्तो देखिन्छ है, उहाँ आफै पनि खटेको पनि देखिन्छ। रामबहादुर थापा र कृषि मन्त्रीको मैले यस कारण प्रशंसा गरेँ, त्यो देखिएको तस्विर त्यस्तो देखिन्छ, सफलता हात लागेको छैन, नतिजा आएन। उही छोरोले पढ्न त पढो, भयङ्कर पढ्छ छोडो भनेर भन्यो, तर पास हुने बेलामा जिरो खाएर आउँछ। त्यो जनताका लागि त्यस्तो जस्तो देखियो। अब के भन्ने, मैले यो विषयलाई कोट गरेँ,
तर हिजोको घटनाले चाहिँ, घटना हेर्दा त सामान्य सामान्य जस्तो लाग्छ, तर त्यो धेरै असामान्य र असाधारण घटना हो। त्यसले के देखिन्छ त भन्दाखेरि मन्त्रीहरू अलिकति श्रृङ्खलाबद्ध र अलिकति यहाँ लगेर यो कुरालाई म निष्कर्षमा पुर्याउँछु, यस्तो रिजल्ट निकाल्छु भनेर चाहिँ अन्तिम रिजल्टको समेत आकलन गरेर त्यसको राम्रो योजना बनाएर कामलाई अगाडि बढाउने एक्सन ओरिएन्टेड हुनुभयो। तपाईँले भने ठिक हो होइन, किनभने कामै नगर्ने भन्दा त काम गर्ने चाहिँ गल्ती गरे पनि काम गर्ने मान्छे राम्रो हो होइन, गल्ती होस् काम गरोस् होइन, त्यो त आफै सिद्धियो नि।
प्रयास त हुनु पर्यो।
काम नगर्ने मान्छे त काम नगर्ने मान्छे भन्दा काम गर्ने मान्छे राम्रो हो। तर फेरि पनि यो त सरकार हो, मन्त्रालय हो होइन, मन्त्रालय भने त सरकारको एउटा महत्त्वपूर्ण चाहिँ अङ्ग हो होइन। त्यो अङ्गले स्टेप चालिसकेपछि बरु 2-4 दिन ढिला होस् न, के भएर यत्रो वर्षसम्म त ती बिचौलियाहरूले खाइरहेका छन्, रजाइँ गरिरहेका छन् भने 2-4 दिन वैज्ञानिक, वस्तुवादी, होइन, सही र परिपक्व निर्णय बनाउनका लागि किन हतार गर्नु पर्यो? किन सेलिब्रेटी भइहाल्नु परेको छ? किन आत्तिनु परेको छ? यो त 5 वर्षको सरकार छ, यो 5 वर्ष त कसैले हटाउन सक्दैन नि, आफ्नै बुद्धिले हट्ने त हुन सक्छ, अलग पाटो।
अलग पार्ट हो, नेता हटाउन सक्दैन,
किन आत्तिनु पर्यो? धेरै राम्रो, धेरै वैज्ञानिक, धेरै वस्तुवादी सही योजना बनाउँदैछौँ भनेर जनतालाई भन्न नि सकिन्छ। मैले अघि नै भने 70 वर्ष धैर्य गर्ने जनताले 7 दिन होइन 14 दिन धैर्य गर्न सक्दैनन्। 7 दिनसम्म राम्रो योजना बनाएर जानपर्छ। ती कर्मचारीलाई हचुवाका भरमा पठाइदिएको छ होइन, ती कर्मचारी निरीह भएर फर्के, ती कर्मचारी निरीह भएर फर्कनु भनेको त सरकार निरीह देखिनु हो नि त। किन त्यति निरीह भयो क्या? 2/3 सरकार होइन, इतिहासकै सर्वाधिक शक्तिशाली सरकार किन त्यति कमजोर देखिन पर्यो, बिचौलियाहरूबाट लखटिनु पर्यो भन्दाखेरि यसले बहुआयामिक सन्देश दिएको छ र अब ढिलो नगरिकन गम्भीर समीक्षा गर्न पर्यो, सबैका कुराहरू सुन्न पर्यो। सही विचार कहाँबाट आउँछ? आकाशबाट खस्छ, धरतीबाट पैदा हुन्छ? होइन नि, जनताबाट आउँछ। जनताका आवाज सुन्न पर्यो। जनता त धेरै महान हो, महान जनताले नै यो महान प्रक्रिया सफल पार्नलाई हामीलाई सहयोग गरेका छन् भन्ने कुरा बुझेर गर्नु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म के भन्छु भने तपाईँको यो ज्यादै लोकप्रिय कार्यक्रम मार्फत वास्तवमा हरेक प्रधानमन्त्रीदेखि हरेक मन्त्रीहरूका ती अनावश्यक भुइँफुट्टा छन् नि, जनताको जगमा खडा नभएका, जनताको जगमा खडा भएका मान्छेले मात्रै सही वैज्ञानिक, वस्तुवादी र जनताको हितमा सल्लाह दिन सक्छन्। अरू सबै स्वार्थीहरूले, चाहे तिनीहरूले जतिसुकै पढेका हुन्, तिनको ज्ञानको आयतन जतिसुकै फराकिलो किन नहोस्, त्यो जनतासित नजोडिएको, जनतासित दिन रात सम्बन्धमा रहेको मान्छेले ठिक सल्लाह दिन सक्दैन। त्यसकारण मेरो गम्भीर ध्यान आकर्षण कतातिर छ सरकारलाई भनेदेखि यो घेराबन्दी छ नि, तोड्नुपर्छ। घेराबन्दी तोडेर सिधै जनताका इच्छा, आकाङ्क्षा, भावनाको सम्बोधन गर्न र तत्काल देखिएका जनताका चाहिँ असुविधा जनतालाई डेलिभरी दिन पर्यो। काठमाडौँको सडकमा म अहिले तपाईँको कार्यक्रममा आउँदाखेरि मोटर लिएर आउँदाखेरि त्यो मोटर हेर्दाखेरि हेरि नसक्नु फोहोर छ
सर्वत्र छ त्यो। यहाँ त कमसे कम डाँडा गाउँतर्फ त झन्।
मेरो मोटर होइन। म भन्ठान्छु के अरू के गर्छन् कुन्नी, अब यो कार्यक्रममा आएँ, अहिले सदनमा जानुपर्छ होइन, पखाल्ने पानी पनि छैन होइन, अनि त्यसपछि सदनमा जाँदाखेरि अरूका त सुकिलै हुन्छन्, कसरी सुकिला पार्छन् भन्ने खालको मलाई हुन्छ क्या। काठमाडौँमा म बाहिर गएर आएको कुरा गरिरहेको छैन, मैले मफसलको कुरा गरिरहेको छैन। त्यसकारण सबभन्दा पहिला यी सबै घेरा तोड्नुपर्छ होइन। अब प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, ती जनप्रतिनिधिहरूका असुविधाहरू के छन्, विभिन्न डेलिगेसन आइरहेको छ, राम्रो भएको छ। अहिले सभामुखहरू आइरहेका छन्, उपसभामुखहरू आइरहेका छन्, मुख्यमन्त्रीहरू आइरहेका छन्, सब आइरहेका छन्। सम्भवतः प्रधानमन्त्रीले कुरा सुनिराख्नु भएको छ, प्रधानमन्त्रीका सचिवालयका कुराहरू पनि आइरहेका छन्। सबै कुरालाई गम्भीर समीक्षा गरेर र संश्लेषण गरेर जनताको आवाजलाई केन्द्रबिन्दुमा राखेर जनतालाई तत्काल डेलिभरी दिने होइन, सुशासनको पहिलो कदम त्यो हो। डेलिभरी दिँदै जाँदा जनताले साथ दिँदै जान्छन्, सरकार शक्तिशाली हुँदै जान्छ, सरकारको मनोबल त यसै उच्च छ होइन, अझ चाहिँ काम गर्ने चाहिँ तौर तरिका पनि जनताबाटै सिक्ने नै हो, सिकिँदै जान्छ र यसो गर्नुपर्छ। र म फेरि दोहोऱ्याएर के भन्छु भने स्वार्थी जमातहरूको घेरा तोड्नुपर्छ। हरेक प्रधानमन्त्रीले, हरेक मन्त्रीहरूले ती घेरा तोडेर सही वैज्ञानिक वस्तुवादी के हो भन्ने हुन्छ। सत्ता भनेको अलिकति चाहिँ भनौँ न मनोगत हुने ठाउँै हो त्यो, जो पनि हुन्छ। यो नेपालमा नेपालका प्रधानमन्त्री मन्त्री भयो भनेर मात्रै भन्दिनँ, म आरोप लाउन चाहन्न, किनभने हामीले नै अनुभव गरेको कुरा हो। तर बल गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, जनताकै इच्छा आकाङ्क्षा भावनाको प्रतिनिधित्व गर्न बल गर्नुपर्छ र त्यो घेरा तोडिसकेपछि जनतामा गइसकेपछि त सब ठिक हुन्छ।
तर सर, समय बडा बलवान छ। यहाँले दीर्घकालीन जो कुरा गर्नुभयो त्यो महत्त्वपूर्ण विषय छ, तर मानिसलाई चाँडो चाँडो चाहिन्छ के?
यो सरकारलाई अब 4.5 वर्ष मात्रै समय छ, 6 महिना बितिसक्यो। यो काठमाडौँ महानगरपालिकाको शाक्यजी हुनुहुन्छ, विद्यासुन्दर शाक्य मेयर साहब। मान्छे खुलेर के भन्न थाले भने यो मानिसले कम्युनिस्ट भन्नेलाई चाहिँ डुबाइ नै दियो काठमाडौँमा। काहीँ उसको उपस्थिति ए बाबा महानगर छ भन्ने, महानगरको नेतृत्व छ भन्ने मान्छेलाई आभासै हुन सकेन। यसको अर्थ अन्यत्र राम्रो भएको छ भन्ने पनि होइन, तर यहाँ अन्यत्र पनि त्यस्तै, तर काठमाडौँ बडा निर्णायक हैसियत राख्छ कतिपय सवालमा। यस्तै यस्तै काम त्यो त वर्ष दिन नागिसक्यो, त्यो यो छनक पाएनन्। अनि त्यो समयले यसरी त्यो दुत्कार छ, समयमा केही भएन भने। त्यसो हुँदा तपाईँहरू जस्तो मानिस जसले, तपाईँहरू त अहिले मन्त्री हुनुहुन्न, तर औँलो ठड्याउँछन् तपाईँलाई, सिंहदरबारमा जनताको पहुँच हुँदैन, फेस तपाईँहरू कसरी गरिरहनु भएको छ? हामी बाटोमा हिँड्दा म सडकमा लेखिर लेखिर हिँडेर आउँछु, होइन यी नेताहरूलाई मन्त्रीहरूलाई तपाईँहरूले कसिएर भन्न सक्नुहुन्न मान्छेको आवाज। अनि त्यही म एउटा दर्पणको रूपमा काम गर्ने प्रयत्न गर्छु। कसरी फेस गरिरहनु भएको छ यो मैले के दृष्टान्तको रूपमा प्रस्तुत गरेँ यहाँलाई, कस्तो लाग्यो?
तपाईँले ठिकै भन्नुभयो। वास्तवमा अलिकति अब गर्न सबै ठाउँमा राम्रो गर्नुपर्छ होइन, तर अलिकति कामको सुरुवात होइन, सारा साधन स्रोत होइन शक्ति यहीँ केन्द्रित छ नि, परिचालन गर्न केहीको कमी छैन। त्यसकारण यहाँबाट सुरु गर्दा जनताले ठिकै ठान्थे, हाम्रो देशको राजधानी हो काठमाडौँ होइन भनेर जनताले ठिकै ठान्थ्यो र त्यो सुरुवात गर्नु पर्थ्यो। तर उदेक लाग्दो कुरा के छ भने तपाईँले ठिकै भन्नुभयो, फोहोरको समस्या आउँछ, यो फोहोर त हाम्रो जिम्मा होइन भन्ने होइन, सडकको समस्या आउँछ, यो त सडकले गर्ने कुरा भने त्यसो भए गर्ने कुरा चाहिँ के हो भनेर जनतालाई स्वाभाविक रूपमा आक्रोश आउने कुरा नै भयो होइन। त्यसकारण यसले चाहिँ मैले पनि सुनेको छु, तपाईँको कुरा मलाई हृदयमै गढ्यो र त्यो गढेको कुराको एउटा अब यो त हाम्रो चाहिँ जीवन त अन्तर्क्रिया पनि हो नि। एउटा विदेशी पर्यटकले, म नामसाम भन्नु आवश्यक छैन, मैले सारको कुरा गर्छु, नगरकोटमा गएर के टिप्पणी गरेर त भन्दाखेरि काठमाडौँमा उसलाई नगर प्रमुख आदिसित कुनै मतलब छैन नि, काठमाडौँमा यस्तै भइरहने हो भने अर्कोचोटि चाहिँ कम्युनिस्टहरूलाई भोट दिँदैनन् भनेर टिप्पणी गरेर क्या।
कृपया चिन्ने कुरा पनि भएन,
अनि त्यो मान्छेको टिप्पणीमा चाहिँ मैले सच्चाइ देखेँ, त्यो मान्छेको टिप्पणीमा कुनै आग्रह पूर्वाग्रह केही देखिनँ र त्यो तपाईँको चाहिँ प्रश्नको सम्पूर्ण सार बोक्छ क्या त्यसले। त्यसकारण चाहिँ फेरि यहाँ यस्तो भएको छ कि असाध्य धेरै चाहिँ अस्वाभाविक खालका विरोधाभास खालका कुराहरू गैर जिम्मेवार कुरा गरिदिएपछि थोरैले गर्दै पनि अब 753वटा चाहिँ स्थानीय निकाय छन् नि, कतिपय मैले राम्रा खबर पनि सुनेको छु, तपाईँले पनि सुन्नुभएको होला। अब पहिला भएका कर पनि छोडेर चाहिँ निःशुल्क चाहिँ सिफारिस गर्ने कुरा होइन, नागरिकता दिनेदेखिको सिफारिसदेखि लिएर धेरै राम्रा कुराहरू गरेको पनि मैले सुनेको छु। यो रुकुमको 8-20 कोट होइन, त्यस्तै गरी चाहिँ इलामका कतिपय गाउँपालिकाहरूको 753 छ। 53ले अलिकति अस्वाभाविक र आफ्नै सेवा सुविधामा मात्रै निर्लिप्त हुने काम गरिदिँदाखेरि 700कै चाहिँ बदनाम पनि हुँदो रहेछ, त्यसो पनि छ। तर खैर जे भए पनि जनताको अपेक्षा पुरा गर्नका लागि, जनतालाई डेलिभरी दिनका लागि, सुशासन कायम गर्ने चाहिँ भरपर्दो जनतालाई चाहिँ विश्वास नदिलाउने हो भने सबभन्दा महत्त्वपूर्ण कुरा त भ्रष्टाचारमै जान्छ। हेर्नुहोस्, भ्रष्टाचारले यति गाँजिसकेको छ, म त भन्छु यो कर्मचारीको नि मानसिकता कस्तो छ त भन्दाखेरि यो हामीले लोकसेवा पास गरे बापतै हामीलाई सधैँभरि तलब भत्ता आदि इत्यादि त आइरहनुपर्छ, कार्यालयमा गएर काम गर्नका लागि त अतिरिक्त केही दिनुपर्छ क्या, टेबल मुनिबाट अर्थात् ब्रेक पेस गरेर दिनुपर्ने छ होइन।
त्यही मानसिकताबाट गाइडेड छ।
भनेदेखि अब यो गरेर मलाई के हुन्छ, हरेक मान्छेको क्या एउटा देशभक्त, एउटा चाहिँ अब भनौँ न राम्रो काम गर्ने इमान्दार कर्मचारी फेरि पेलिएको पनि छ होइन।
वास्तवमा भन्ने हो भने यो चाहिँ जुन छ नि, हामीले चाहिँ परिवर्तनका लागि धेरै सङ्गठनहरू पनि बनायौँ। अहिले सुनिएको छ ती सङ्गठनहरूले चाहिँ जो जो नेतृत्वमा पुग्छ नि तिनले आफू र आफ्ना मान्छेहरूलाई चाहिँ होइन सुविधा दिलाउनका लागि चाहिँ भनौँ न यतातिर कर्मचारीलाई दबाब दिएको भन्ने कुरा पनि छ होइन। यी सबै विकृति र विसङ्गतिको अन्त्य गर्दै सुशासन र जनतालाई सेवा दिने दुईटा कुरा तत्काल थाल्न पर्यो। यो थाल्यो सरकारले भनेपछि जनताले क्ल्यापिङ गर्न थाल्छन्, जनताको क्ल्यापिङसँगै त्यो अभियान अगाडि जान्छ।
जनचाहना वास्तवमा धेरै पनि छैन, केही काम गरिदियो भने मानिस खुसी पनि, नेपाली त्यस्तो पनि छन्।
हामीले धेरै ठुला ठुला कुरा गऱ्यौँ, त्यो ठुला कुरा गर्नु आवश्यक पनि थियो होइन। रणनैतिक कुरा गऱ्यौँ, दीर्घकालीन कुरा गऱ्यौँ, त्योले जनतामा आशा जगाएको छ होइन। तर अब सानातिना कुराबाट कामको सुरुवात गरिहाल्नु पर्यो।
सर, म दुईटा प्रश्न यहाँसँग गर्छु। कुरा गर्दाखेरि तपाईँसँग घन्टौँ कुरा गर्न मन लाग्छ, तर 40 मिनट नागिसकेछ।
हजुर
के विषय भने नि, संवैधानिक अङ्ग भ्रष्टाचारको यहाँले बारम्बार कुरा गर्नुभयो, सुशासनको विषयको पनि कुरा गर्नुभयो।
हजुर।
यत्र तत्र सर्वत्र पोलिटिसाइज्ड भयो, अर्थात् राजनीतिक तृष्णावाला मानिसहरूले संवैधानिक अङ्गमा कब्जा जमाए, राजनीतिक नेतृत्व नै त्यसका जिम्मेवार छन् भन्ने एक। त्योसँगै शक्ति पृथकीकरणको जो सिद्धान्त छ त्यसको प्रतिकूल न्यायालयमाथि हस्तक्षेपकारी भूमिका, अर्थात् स्वतन्त्र न्यायालयको कल्पना विपरीत कम्युनिस्टको सरकार मुभ हुन थाल्यो है भन्ने त्रास। दुई। नम्बर 3, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ नि, त्यसलाई त अधिकारविहीन बनाउनु भयो तपाईँहरूले एज ए होलमा। यसकारण कि न्यायालय त्यसले छुन सक्दैन, अनि मन्त्री परिषदलाई त्यसले छुन सक्दैन, सेना त्यसलाई छुन सक्दैन, अनि छुन्छ कसलाई भने त्यो खरदार सुब्बा, त्यही सहसचिव, यही सामान्य यतिसम्मको यसो छोएको देखिन्छ, त्यो पनि मिलान हुन्छ। अनि आफ्ना मान्छे पर्यो भने पहिले म्यानेज हुन्छ, अन्यथा भन्ने यस्तो प्रश्नको रूपमा छ। यो अलिकति लामो भयो कि यो विषयलाई इन्सर्टमा कृपया बताइदिनुहोस् त, यो किन यसरी नियन्त्रण गरेको? जो भ्रष्टाचार नियन्त्रणको कुरा हामी गर्छौँ त्यो स्वतन्त्र ढङ्गले त्यो संवैधानिक संरचना, संवैधानिक अङ्ग त्यो नथी लगाएर फलानलाई चाहिँ गर्ने, त्यो सामान्य घरमा पालिएको जस्तो हुन्छ नि, रखबारे जस्तो, त्यस्तो गरेर पनि हुन्छ, नियन्त्रण हुन्छ त?
अब नरभक्षी सिंहलाई चाहिँ भनौँ न शिकार गर्ने हतियार दिएको छ जनताले होइन। तर अब ढुकुर मार्ने जस्तो भएको छ, त्यो कुरा साँचो हो एक। अब दोस्रो कुरा म फेरि पनि दोहोऱ्याएर के भन्छु त भन्दाखेरि अब जस्तो भनौँ न यो सुशासन यो उसको कुरा गर्दाखेरि अब कर्मचारी दुवैतिर, तपाईँले भनेको प्रश्नमा म एकदम केन्द्रित भएर के भन्छु भने दुवैतिर त्यो छ। अब त्यसलाई तोड्नका लागि चाहिँ धेरै ठुलो चाहिँ एउटा चाहिँ भनौँ न दूरदृष्टिका साथ र ठिक राष्ट्र र जनतालाई केन्द्रमा राखेर पुरै चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अपरेसनै गर्नुपर्छ। अपरेसन कहाँ गर्नुपर्छ त भन्दाखेरि एकातिर राजनीतिकरण भयो, त्यो कुरा पनि म मान्दछु। अर्कातिर के भयो त भन्नुहुन्छ भनेदेखि तपाईँ हेर्नुभयो भने यी सबै नियुक्तिहरूमा तपाईँले चाहिँ सरकारका गठन आदेशहरू होइन, यी सबै सबै मापदण्डहरू हेर्नुभयो भने यसरी ती मापदण्डहरू गठन आदेशहरू बनाइएका छन्। त्यो माथिल्लो वर्ग छ नि, सचिवमा पुगेकाहरू, अलि तल आयो भने सहसचिवसम्म तिनीहरूलाई मिल्ने खालका छन् क्या। तपाईँ उता जानुहुन्छ भने तिनी अवसर पाएकाहरू तिनीहरूलाई केही धेरै गर्नै छैन, देश पनि चाहिएको छैन, जनता पनि चाहिएको छैन,
रिटायर भएपछि ती हिँडी पनि हाल्ने हुन्, धेरै मान्छे त अहिले विदेशमै बस्छन्।
होइन होइन। त्यसो भने यहाँ पाए त फेरि त्यो राजनीति नियुक्तिहरू लिने, अनि उतातिर गयो भने त्यो त्याग तपस्या बलिदान गरेको छ, कता कता पुगेको छ अनि त्यो छ नि, अहिले मैले घेरा भनेको थिएँ नि, त्यस्तो खालको छ। अब एउटा पहिला बरु मैले एउटा कार्यक्रममा त्यो भने पनि थिएँ, वास्तवमा पञ्चायतको त दर्शनै त्यस्तो थियो नि त होइन, दृष्टिकोणै त्यस्तो थियो, जनताप्रति उनीहरू हुँदैन थिए, तैपनि उनीहरूले चाहिँ सामान्यलाई चाहिँ एउटा त्यो पञ्चायती व्यवस्थालाई टिकाउनका लागि चाहिँ सामान्यलाई चाहिँ के दिन्थे त भन्दाखेरि अलिकति सामान्य न्याय चाहिँ दिएको जस्तो पार्थे र हरिप्रसाद प्रधान भन्ने एउटा न्यायाधीश महेन्द्रले लिएर आउनु भएको थियो कि उनले के भन्थे भने सरकार भने त बाज हो होइन, अनि त्यसले सधैँभरि चाहिँ कुखुराका चल्लाहरू चाहिँ झम्टिन्छ, होइन, न्यायालय चाहिँ के भने त्यो बाजबाट जोगाउनका लागि यो चाहिँ भनौँ न माउ हो र चल्लालाई छपक्क ढाकेर चाहिँ त्यसको दृष्टि नपर्ने ठाउँमा अथवा त्यसले चाहिँ झम्टन नपाउने ठाउँमा चाहिँ गर्नुपर्छ, झम्टन नदिनुपर्छ छोपेर, अब आफै बलिदान भएर पनि जोगाउनुपर्छ भन्ने स्पिरिट त्यहाँ छ क्या। अहिले हामीले कमजोर पारेका छौँ भने सरकारले बलियो बनाउनुपर्छ, त्यो पनि कुरा हो। तर यी आफै संवैधानिक निकायका प्रमुखहरू आफै यति कमजोर र लाचार भएका छन्, आफ्नो शक्ति प्रयोग कसैले पनि गरेको छैन होला। मूल नेतृत्व सरकारको हो, सरकारका उसमा नै अडान लिनु पर्यो। म भन्छु अडान लिने कुनै देशभक्त सपुत यहाँ खडा भयो भने सरकारलाई पनि उसले चाहिँ सरकारका विरुद्धमा नै जनमत सिर्जना गर्न सक्छ। त्यो सम्मको चाहिँ हामीले यताबाट छुट पनि दिनुपर्छ, तर छुट नदिँदाखेरि पनि त्यसरी जानुपर्छ। यहाँ त न्यायालयमा कब्जा म मान्दिनँ, यो कुरालाई पुरै खारेज गरेर म के भन्छु त भन्दाखेरि संसदीय सुनाइ यो त जम्मै यो चाहिँ सोपिसको लागि, यो अलङ्कारको लागि बनाउनका लागि म एउटा धेरै गम्भीर कुरा तपाईँलाई भन्न चाहन्छु।
कृपया
यो जनताको दबावको अगाडि यो चाहिँ विद्रोह आन्दोलन हुँदाखेरि चाहिँ सधैँभरि शासक वर्गले के गर्दो रहेछ भन्दाखेरि त्यो जनताका मागलाई पुरा गरिदिने आश्वासन दिँदो रहेछ, बाध्य हुनु पर्यो भने त्यो नीतिमा स्वीकार पनि गर्दो रहेछ, संविधान बनाउन पनि तयार हुँदो रहेछ। जब त्यो संविधान अनुसारका संरचनाले अलिकति काम गर्न खोज्छ नि, यस्तो हायातबा मचाउने कि फेरि त्यो संविधानमा पनि यस्तो सम्झौता गर्न बाध्य बनाउने कि जताबाट पनि त्यहाँ छिर्न सकियोस्। संसदीय सुनाइ समिति बनाएको छ, त्यो संसदीय सुनाइ समिति चाहिँ औचित्यविहीन हो भनेर नि यी कोलाहल गरेको छ, हायतोबा मचाएको छ। त्यसले अलिकति ठिक र बेठिक छुट्याउन थालेपछि फेरि न्यायालयलाई कब्जा गर्न थाल्यो। के कब्जा गर्न थाल्यो भनौँ त? 15 वर्ष अगाडि त्यही सर्वोच्च अदालतले यो निर्णय क्षमता कमजोर छ, अयोग्य छ भनेर टिप्पणी गरेको छ, न्याय परिषदलाई कारवाही गर्न भनेको छ। अनि त्यही न्यायालय कब्जा गर्यो भनेर चाहिँ फेरि सुधारतिर जान नदिने, एक्सनतिर जान नदिने, रूपान्तरणतिर जान नदिने। त्यसकारण काङ्ग्रेसलाई पनि मेरो प्रश्न छ, त्यो संविधान लेख्ने बेलामा चाहिँ कुन दुनियाँमा चाहिँ निदाउनु भएको थियो? वास्तवमा त्यो कार्यान्वयन गर्ने बेलामा चाहिँ अहिले कुन ठिक कुन बेठिक होइन, जेमा नि विरोध गर्नुपर्छ भन्ने त होइन, जनताले करोडौँ आँखाले हेरिरहेका छन्। त्यसकारण म के भन्छु भने सत्य सतहमा आएको छ होइन, यो सत्य सतहमा आएको कुरालाई सरकारले बुझेर जनताको पक्षमा चाहिँ अब कठोर कदम चाल्न परे पनि चाल्न तयार हुनुपर्छ। र होइन भने तपाईँले भनेको कुरासित म सहमत छु, समयले पर्खँदैन होइन, यो इतिहासले चाहिँ मौका दिन्छ, इतिहासले चाहिँ दिएको मौकालाई चाहिँ सदुपयोग गर्न सकेन भने फेरि यस्तो नराम्रोसित बजार दिन्छ कि सदाका लागि बजार दिन्छ।
उल्टिन सक्छ। हस्, तपाईँसँग म अरू केही विषय उठान गर्न सक्थेँ, तर समयले हामीलाई यति मात्र साथ दियो। फेरि अर्को पटक म विविध विषयमा कुराकानी गर्नेछु। कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
मेरो पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अग्नि सापकोटा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य। पछिल्लो देखिएको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।